खै त लट्टेको सन्तानलाई दाउरा लिएर आइज भनेको अहिलेसम्म आएनन्।
आउँदै होला नि।
ए साँच्चै आज सहरबाट छोरा आउँदैछ, लिन जानु पर्दैन?
आइहाल्छ नि। अब छोराहरू ठुला भइसके, सधैँ बच्चालाई जस्तो गरेर हुन्छ?
बल खेल्दा लडेर हात मर्केको छ रे, झोला बोकिदिनु पर्ने, बोक्न सक्दैन कि?
मालती, के भयो तँलाई? निराश देखिन्छस् त।
केही पनि भएको छैन। अनि तँ चाहिँ कहाँ पुगेर आएकी नि?
त्यही तल मिटिङमा पुगेर आए कि। बरु भन्न, तँलाई चाहिँ के भयो?
हेर्न, त्यो पङ्कज र त्यसको साथीहरूले मलाई हातपात गर्न खोजे, मेरो बाख्रा पनि उठाएर लिएर गयो।
ए हो र, तिनीहरूका सन्तानले परापूर्वकालदेखि नै हामीहरूमाथि अन्याय र अत्याचार गरिरहेका छन्। तिनीहरूलाई त्यसै चाहिँ छोड्नु हुँदैन है, यिनीहरूलाई त पुलिस केस गर्नुपर्छ।
अनि हामीले पुलिस केस गर्दा त्यो कुबेरको सन्तानले हामीलाई त्यत्तिकै छोड्ला नि त?
तँ केस मात्र गर्न, अरू सबै म मिलाइहाल्छु नि।
ए छोड्दे, त्यो कुबेरको सन्तानलाई हामीले केही गरेर पनि सक्दैनौँ।
तँ चिन्ता नगर्न, के गर्नुपर्ने म गरिहाल्छु नि।
ल ल, अहिले म घर जान्छु, आमाले पनि मार्नुहुन्छ।
ए हुन्छ हुन्छ ल।
ए आइपुगिस् तिमीहरू? लौ त दाउरा भारी त्यहाँ खनेर। अनि किन ढिला गरिस् त आज तैँले?
अब अलि ढाड दुखेको थियो, काम गर्नै सकिनँ कुबेर बा।
ए लट्टे, त्यहाँ भित्र धोक्रामा मकै छ, त्यो मिलमा लिएर गएर पिसाएर लिएर आइज त। सुन ए टङ्की, त्यहाँ के कति लुगाहरू छन् धुनुपर्ने लुगा, त्यो धोएर मात्र जाऊ तिमी घर।
हाम्रो घरमा पनि काम थियो हजुर।
ल हेर त, यी दरिद्रका सन्तानले कसरी कुबेर बासँग ठाडठाडै बोलेको।
ए लट्टे, सम्झ तेरो बुढीलाई।
हवस् हजुर।
अब के गर्छस् त लट्टे? तैँले मसँग पहिला लिएर गएको पैसा नै तिर्न सकेको छैनस्। अब मेरो त्यो पैसाको हेर, साउमा ब्याज, ब्याजमा स्याज थपिँदै जाँदा तँलाई नै भारी पर्ने हो। अब तैँले मेरो घरको यसरी नै काम गरी गरिकन त्यो पैसा सधाउनु त हो नि। अब ठिकै छ, त काम गर्न सक्दैनस्, तँलाई गाह्रो हुन्छ भने मेरो साउँ र ब्याज तिर्दे, तैँले आफै छुटकारा पाइहालिस् नि।
यी कुबेरका सन्तानले सधैँ ब्याजको स्याज भयो भन्दै काममा मात्रै दलाउँछन्, ऋण चुक्ता भयो भनेर कहिल्यै भन्दैनन्।
म आफैँ उठ्छु।
तपाईँलाई अशक्त देखेर पो सहयोग गर्न आएँ कि त।
ए त्यसो भए अलिक गाह्रो भएको छ, यो ब्याग पनि परसम्म पुर्याइदेऊ न।
ए मेरो पनि बाख्रा परसम्म पुर्याउन जानुपर्ने थियो।
कहाँ नै जान्छ र बाख्रा?
हजुर कहाँ पुग्न पर्ने हो र?
म माथि त्यहीँ कुबेर बाको छोरा क्या मधु। अनि तिम्रो नाम चाहिँ?
म मालती।
मालती, म त पढ्नको लागि फुपूसँग सहर जाने भयो नि।
ए हो र, यहीँ पढ्दा हुँदैन र?
बुवाले भन्नुभएको दाइ त यहाँ राम्रोसँग पढ्नु भएन र, त्यही भएर सहर पठाउने रे।
ल आऊ जाउँ, ढिलो भयो अब।
छिट्टै आऊ है मधु।
हेलो, कहाँ हरायो कि?
कहीँ होइन।
मलाई लाग्थ्यो मेरो व्यस्त जीवनमा म खुसी खोज्दैछु, तर त्यो खुसी तिमीलाई देखेपछि आज पाएँ मैले।
खुसीको रहस्य त होइन म, तर राम्रो मान्छेहरूसँग कुरा गर्दा खुसी प्रदान गर्ने क्षमता छ मसँग।
भाग्यमा जे लेखिएको छ त्यो त मेटाउन नसकिएला, तर केही नयाँ त लेख्न सकिएला नि।
सम्पत्ति नै सम्बन्धको लाइसेन्स हो हजुर। म गरिबको छोरीसँग हजुरको भविष्य लेख्न असम्भव छ।
हिराभन्दा ऐनाको मूल्य धेरै कम हुन्छ, तर हिरा लगाइसकेपछि हेर्ने त त्यही ऐना त हो नि।
ल ठिक छ, तपाईँको पनि घर आउनु थाल्यो, यहीँबाट छुट्टीमा है। राम्रोसँग जानु है।
हस्।
तपाईँको 5000 भयो। ल।
ल केटा, आज चाहिँ दिउँसैदेखि मोज गर्नुपर्छ,
आज त दिउँसै पार्टी गर्ने,
रमाइलो गर्नुपर्छ आज।
के हो पङ्कज दाइ, आज धेरै दिनपछि पसलमा देखेको।
के गर्नु, नआउँ भन्छु नि, तिम्रो मायाले तानेर आउँ आउँ लागिहाल्छ, अनि त्यही भएर आउँछु। ल बरु हामीलाई राम्रो तिन पानीले स्वागत गर त मुइया।
मेरो त कामै तिन पानीले स्वागत गर्ने त हो।
त्यस्तो है नक्कली मुइया।
ल मैया नानी, हामीलाई चाँड चाँडै गरेर तिन पानी रक्सी ल्याइहाल त।
भइहाल्छ नि, बरु शीतल चाहिँ के ल्याइदिउँ?
ल्याउ न मुइया, तिमीले मायाले जे जे ल्याउँछौ त्यही त्यही खाइदिउँला नि।
भइहाल्छ नि।
यो हलदार अधिकारीको क्षेत्र हो। यहाँ अपराधीलाई होइन, कानुनलाई मान्नुपर्छ।
त्यो केटाहरू कहाँ होला नि? तपाईँहरूलाई के शङ्का छ?
तिनीहरू यति बेला पक्कै पनि भट्टीमै हुनुपर्छ।
त्यो फटाहरूलाई त हामी कहाँ सोध्छौँ र? तपाईँहरू पनि हामीसँग हिँड्नु।
आजको पार्टीको स्पोन्सर त बाख्रै भयो नि।
टेट मुला, कहाँ बाख्रा हुनु, बाख्री भन्न बाख्री।
हँसाउँछन् मुलाहरू। आज त एक बोतलले पुरै झ्याप बनायो यार।
झन् म त दुई तिन बोतल खान्छु भन्ने सोचेको थिएँ।
के मुला खै दुई तिन बोतल।
खै त मुलाले मलाई समाउने, चिनेको छस् मेरो बाउ को हो भनेर।
पुलिसलाई बाउको धम्की, तँ मुलालाई मैले जेलको हावा नखाई छोडिदिन्छु।
ओइ हिँड।